लूका 13 अध्याय पल्टाउन सक्नुहुन्छ। लूका 13 को 1 देखि 5 को खण्डमा रहेर हामी सिक्नेछौँ। लूका 13 को 1 देखि 5 को खण्डमा रहेर। अनि मेरो आजको विषय चाहिँ छ पश्चाताप नगर्ने पापीहरूलाई प्रभु येशूको गम्भीर चेतावनी। विषय चाहिँ यस्तो छ, पश्चाताप नगर्ने पापीहरूलाई प्रभु येशूको गम्भीर चेतावनी। र यसमा चाहिँ मैले 5वटा बुँदा बाँड्नेछु तपाईँहरूलाई। नम्बर 1 मा चाहिँ बाइबल परमेश्वरकै वचन हो। नम्बर 2 मा मानिसहरू एक अर्कालाई दाँज्दछन्। नम्बर 3 मा सबै मानिस पापी छन्। नम्बर 4 मा सबै मानिस एक दिन मर्नै पर्छ। र नम्बर 5 मा अन्तिममा अनन्त विनाशबाट बाँच्न पश्चाताप गर्नुपर्छ। अनि यो बुँदाहरूलाई चाहिँ हामी यहाँ हेर्नेछौँ। हुन्छ, सुरुमा म यो खण्डलाई पढिदिन चाहन्छु। यहाँ यसरी लेखेको छ, अनि त्यसै बेला कतिजना त्यहाँ उपस्थित थिए जसले उहाँलाई ती गालिलीहरूको विषयमा बताए जसको रगत पिलातसले तिनीहरूकै बलिहरूसँग मिसाइदिएको थिए। अनि येशूले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, के ती गालिलीहरूले यस्ता कुराहरू भोग्नु परेकोले तिनीहरू चाहिँ सबै गालिलीहरूभन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू सम्झन्छौ? म तिमीहरूलाई भन्दछु, होइन, तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। अथवा ती 18 जना जसमाथि सिलोआमको धरहरा खस्यो र तिनीहरूलाई मार्यो, के तिनीहरू चाहिँ यरूशलेममा बस्ने सबै मानिसहरूभन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू ठान्छौ? म तिमीहरूलाई भन्दछु, होइन, तर तिमीहरूले पश्चाताप गरेन भने तिमीहरू सबै त्यही प्रकारले नाश हुनेछौ। अनि सन्दर्भ चाहिँ यस्तो छ, प्रभु येशू ख्रीष्ट आफ्नो सेवकाईमा पृथ्वीमा हुँदाखेरि उहाँले शिक्षा दिँदै अनि परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै उहाँ चाहिँ हिँड्नुभएको थियो। अनि उहाँ चाहिँ यरूशलेमतर्फ यात्रा गर्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ हामी मिश्रित भिडलाई देख्न सक्छौँ। एक त प्रभुका चेलाहरू पनि छन् त्यहाँ, अनि अर्को चाहिँ यहुदी अगुवाहरू अनि फरिसीहरू र अरू यहुदीको समूहहरू पनि यहाँ छन्। तपाईँले 11-12 देखि ती कुराहरू देख्न सक्नुहुन्छ। अनि 13 अध्यायमा आएर चाहिँ त्यही मिश्रित भिडबाट चाहिँ केही व्यक्तिहरूले एउटा विषयमा प्रभु येशू ख्रीष्टलाई बताउँछन्, अनि दुईटा घटनाको विषयमा। अनि त्यो घटनाबाट नै प्रभुले मौका लिनुहुन्छ र तिनीहरूको खाँचोको विषयमा चाहिँ बताउनुहुन्छ। अनि प्रभुले जहिले पनि यस्तै गर्नुहुन्थ्यो, हरेक कुराबाट चाहिँ उहाँले परमेश्वरको कुराहरू चाहिँ बताउनुहुन्थ्यो, तिनीहरूको खाँचोहरू चाहिँ उनीहरूले देखाउनुहुन्थ्यो। अनि यो चाहिँ आज हाम्रो लागि पनि हो। अनि उहाँले चाहिँ त्यही विषयलाई लिएर तिनीहरूलाई चाहिँ पश्चातापको खाँचोको बारेमा गम्भीर चेतावनी दिनुहुन्छ। अब म चाहिँ पहिलो बुँदामा जान चाहन्छु। नम्बर 1 मा चाहिँ बाइबल परमेश्वरकै वचन हो। पद 2बाट हामी यो सिक्न सक्छौँ। अनि येशूले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो। कसले भन्नुभयो? यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं उहाँले भन्नुभएको छ। अनि त्यो चाहिँ 3 र 5 पदमा पनि तपाईँले भेटाउन सक्नुहुन्छ। म तिमीहरूलाई भनेर त्यसरी भनेर भन्दछु, अनि 5 अनि म तिमीहरूलाई भन्दछु। यो चाहिँ मेरो वचन होइन, मेरो विचार होइन जुन म तपाईँलाई बाँड्न गइरहेको छु। यो चाहिँ जीवित परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट, जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो र मृत्युमाथि विजय प्राप्त गरेर, अर्थात् मरेकोबाट बौरी उठेर स्वर्ग जानुभयो, उही जीवित परमेश्वरको वचन चाहिँ म तपाईँलाई बताउन गइरहेको छु, जसले यसरी भन्नुभएको छ प्रकाश 1:18 मा, अनि जीवित म नै हुँ, म मरेको थिएँ अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु। अहिले पनि जीवित छु भनेर उहाँले भन्नुभएको छ। आज पनि उहाँ जीवित हुनुहुन्छ। अनि उही जीवित परमेश्वरको मुखबाट निस्केको वचन चाहिँ म तपाईँलाई बताउन गइरहेको छु। अनि उहाँले यसरी भन्नुभयो कि म भन्ने कुरा चाहिँ यहाँ बताउनु भएको छ। त्यसैले हामी बुझ्न सक्छौँ कि बाइबल चाहिँ कुनै व्यक्तिले लेखेका अनि काल्पनिक कुराहरू छैन, तर प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र अथवा परमेश्वरले नै दिनुभएको उहाँको वचन हो भनेर हामी देख्न सक्छौँ। त्यसैले बाइबल परमेश्वरको वचन हो र यसलाई गम्भीर रूपमा चाहिँ ध्यान दिएर हेर्नुपर्छ। त्यसैले अबको बुँदाहरू चाहिँ तपाईँले ध्यान दिएर सुन्न सक्नुहुन्छ। अनि यो आज तपाईँको लागि र हाम्रो लागि पनि हो। नम्बर 2 चाहिँ मानिसहरू एक अर्कालाई दाँज्छन् अर्थात् तुलना गर्छन्। अनि यो चाहिँ 2 र 4 को पदबाट हामी देख्न सक्छौँ। यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। सबै कुरा जान्नुहुने। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि यिनीहरूले सबै कुरा बताएका छन्। एक पदमा चाहिँ त्यहाँ चाहिँ एउटा घटना घटेको थियो जहाँ चाहिँ पिलातसले गालीहरूको रगत चाहिँ तिनीहरूको बलिसँग मिलाएको थियो, त्यो कुरा मात्र बताएका थिए। तर प्रभु येशू ख्रीष्टले तिनीहरूको हृदय कुरा बुझेर तिनीहरूलाई चाहिँ जवाफ दिनुहुन्छ है, अरू कुरा बताएका छैनन्। अनि आज पनि उहाँ तपाईँको हृदय जान्नुहुन्छ र मेरो हृदय जान्नुहुन्छ। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ जसले हाम्रो बनावट जान्नुहुन्छ, जसले हामीलाई बनाउनु भयो। तपाईँका एक एक विचारहरू उहाँ जान्नुहुन्छ, तपाईँ कस्तो हुनुहुन्छ त्यो जान्नुहुन्छ, तपाईँका एक एक पापहरू सब कुराहरू उहाँले जान्नुहुन्छ। कुनै पनि कुराहरू तपाईँले उहाँबाट लुकाउन सक्नुहुन्न, लुकाउन सक्नुहुन्न। अब चाहिँ म 2 र 4 पद पढ्न चाहन्छु अनि यिनीहरूले कसरी एकअर्कालाई दाँजिरहेको थियो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। 2 पदमा छ, अनि येशूले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो, के ती गालिलीहरूले यस्ता कुरा भोग्नु परेकोले तिनीहरू चाहिँ सबै गालिलीहरूभन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू सम्झन्छौ है? अनि 4 पदमा, अथवा ती 18 जना जसमाथि सिलोआमको धरहरा खस्यो र तिनीहरूलाई मार्यो, के तिनीहरू चाहिँ यरूशलेममा बस्ने सबै मानिसभन्दा बढ्ता पापी रहेछन् भनी तिमीहरू ठान्छौ है? यिनीहरूले यस्तै तुलना गरिरहेको हामी यहाँ देख्न सक्छौँ। अरूभन्दा बढ्ता पापी भएकोले तिनीहरू मर्नु पर्यो है। आज पनि मानिसहरू यस्तै छन्, अरूसँग तुलना गर्छन् आफूलाई है। हितोपदेश 21:2 यसरी लेखिएको छ, मानिसको हरेक चाल आफ्नै दृष्टिमा ठिक देखा पर्छ है। ऊ आफूलाई राम्रै ठान्छ उसले, अनि आफूलाई कसैले नराम्रो भन्दैन, म राम्रै छु, म अरूभन्दा असल छु भन्ने कुरा चाहिँ आफूलाई ठान्छ, तर वास्तवमा त्यो गलत हो। अनि उनीहरूले त्यस्तै गरिरहेको थिए। अनि तपाईँलाई विचार गर्नुहोस् तब आफैलाई, तपाईँ चाहिँ आफूलाई कस्तो देख्नुहुन्छ है। त्यो फलानाभन्दा त म असल नै छु है, त्यो फलाना जति म झुट बोल्दिनँ, त्यो फलानाभन्दा म कम लोभी छु है, त्यो फलानाले जतिको मैले चोरेको छैन है। अथवा कि तपाईँ त्यो बाइबलको फरिसी जस्तो हुनुहुन्छ जसले यसरी भन्यो, हे परमेश्वर, म अरू मानिसहरू जस्तो धुता, अधर्मी, व्यभिचारी छैन, म हप्तामा 2 पल्ट उपवास बस्छु, कमाएको 10 अंश दिन्छु, म त्यो महसुल उठाउने जस्तो छैन है। अनि उसले चाहिँ आफूलाई धर्मी ठानिरहेको छ। कि तपाईँ त्यस्तै हुनुहुन्छ है, आफूलाई असल ठान्ने है? यदि तपाईँ ठिक यही तरिकाले सोच्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो विचारले तपाईँलाई चाहिँ अनन्त नरकमा पुर्याउन सक्छ है। यो चाहिँ स्वधर्मीपनाको पाप हो है। तपाईँ यही पापमा मर्नुभयो भने चाहिँ तपाईँ अनन्त विनाशमा जानुहुनेछ। अनि तपाईँको मापदण्ड गर्ने कुरा पापी मानिसहरूसित होइन, तर धर्मी र सिद्ध पवित्र परमेश्वरको मापदण्डले नाप्नुपर्छ। तब तपाईँ आफू कति अधर्मी छु भन्ने कुरा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। अरूसँग तुलना नगर्नुहोस् तपाईँले है, अरूभन्दा तपाईँ ठिक देखा पर्नु होला, तर परमेश्वरको मापदण्डले जब तपाईँ आफूलाई नाप्नुहुन्छ, उहाँको वचनले हेर्नुहुन्छ, तब सबै त्यहाँ चाहिँ कमी पाइन्छ। उदाहरणको लागि चाहिँ मेरो एकजना साथीले आजभन्दा लगभग लकडाउनको एक महिना अगाडि चाहिँ उहाँले दुईजना साथीहरू बिच कुराकानी भइरहेको थियो। त्यही मभन्दा तिमी अलि बढी पापी छौ अनि त्यस्तो कुरा चलिरहेको थियो। अनि उहाँले चाहिँ आएर मसँग भन्नुभयो यसरी, विष्णु सर, तपाईँको विचारमा के लाग्छ, ऊभन्दा त म पापी छु र भनेर यसरी भन्नुभयो। अनि मैले उहाँलाई भने, मेरो विचारमा होइन, तर परमेश्वरले चाहिँ बाइबलमा यसरी भन्नुभएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, सबै पापी छन् भनेर। त्यसरी दाँज्छन् है, ऊ बढी पापी म कम पापी भनेर। तर होइन, परमेश्वरको वचनले तपाईँ आफूलाई नाप्नुभयो भने चाहिँ तपाईँ चाहिँ परमेश्वरको दृष्टिमा ठिक देखा पर्नुहुन्न, तपाईँ चाहिँ अधर्मी हुनुहुन्छ अनि पापी हुनुहुन्छ। अनि तुलना नगर्नुहोस् अरूसित, तर परमेश्वरको वचनले आफूलाई नाप्नुहोस्। त्यसैले यहाँ चाहिँ यस संसारमा मानिसहरू एकअर्कालाई दाँज्छन् अनि यहाँ पनि त्यसरी दाँजिरहेका छन् है। तिनीहरूको सोचाइमा चाहिँ तिनीहरूले त्यही ठानिरहेका छन् कि तिनीहरू चाहिँ बढ्ता पापी भएको कारणले तिनीहरू मर्नु पर्यो भनेर। त्यसैले अब हामी अर्को बुँदामा जाउँ। सबै मानिस पापी छन्। यी प्रश्नहरू सोध्ने मानिसहरू यो सोचिरहेका छन् कि ती मर्नेहरू चाहिँ पापीहरू हुन् अनि अरूको तुलनामा तिनीहरू चाहिँ बढ्ता पापी रहेछन्, त्यसकारण तिनीहरू मऱ्यो होला भनेर सोच्छन्। यो चाहिँ प्रभु येशू ख्रीष्टको जवाफले हामी यहाँ बुझ्न सक्छौँ है। यहाँ चाहिँ तिनीहरूको सोचाइ त्यो हामी त्यसरी बुझ्न सक्छौँ। तर प्रभु येशू ख्रीष्टले के बताउनुहुन्छ भन्दाखेरि यहाँ ध्यान दिनुहोस्, 2 पदमा एकचोटि हेर्नुहोस्। अनि येशूले जवाफ दिँदै तिनीहरूलाई भन्नुभयो कि ती गालीहरूले यस्ता कुरा भोग्नु परेकोले तिनीहरू चाहिँ, त्यसपछिको शब्दलाई ध्यान दिनुहोस्, के लेखेको छ, कतिजना? सबै भनेको छ। सबै गालीहरूभन्दा बढ्ता के छन्? पापी रहेछन् है। अरू गालीहरू चाहिँ कम पापी होइन, तर सबै नै पापी छन् है। प्रभु येशू ख्रीष्टले त्यसरी भन्नुभयो। अनि 4 पदमा हेर्नु, अथवा ती 18 जना जसमाथि सिलोआमको धरहरा खस्यो र तिनीहरूलाई मार्यो, के तिनीहरू चाहिँ यरूशलेममा बस्ने कतिजना? सबै मानिसहरूभन्दा बढ्ता के छन्? पापी रहेछन् भने तिमीहरू ठान्छौ है। यरूशलेममा बस्ने भन्दा के तिनीहरू पापी छन् त? होइन, तर सबै नै पापी छन् भनेर प्रभु येशू ख्रीष्टले नै यहाँ देखाउनु भयो है। अनि हो, यो सत्य हो। अनि योभन्दा ठुलो गवाही हामीलाई चाहिँदैन कि प्रभु येशू ख्रीष्टले नै भन्नुभयो सबै मानिस पापी छन् र उहाँको वचनमा पनि उहाँले यसरी भन्नुभएको छ, किनकि सबैले पाप गरेका छन् है। रोमी 3:23 यसरी भन्नुभएको छ। त्यसैले तपाईँ पनि म पनि हरेक सारा संसारका मानिसहरू पापी छौँ है। कोही कोही मात्र होइन, तर सबैजना नै पापी छौँ। त्यसरी अब हामी अर्को बुँदामा जाउँ। सबै मानिसहरू एक दिन मर्नै पर्छ। सबै मानिसहरू एक दिन मर्नुपर्छ। अब तपाईँ जसले सुन्दै हुनुहुन्छ, तपाईँले भन्न सक्नुहुन्छ कि म त कहिल्यै पनि मर्दिनँ, म चाहिँ सधैँ रहिरहन्छु है। अह, त्यो सम्भव छैन, किनकि सबैजना नै मर्नुपर्छ। यो संसारमा अजम्बरी मानिस कोही पनि छैन। हुन तिनीहरूले प्रयासहरू गरिरहेका छन्, थुप्रै प्रयास गरिरहेका छन्, त्यस्ता औषधिहरू बनाउने प्रयासहरू गरिरहेका छन् अनि संस्थाहरू पनि खोलिरहेका छन् धेरै वर्षसम्म बाँच्ने भनेर। अनि त्यो प्रयास चाहिँ तिनीहरूको व्यर्थ हो, त्यस्तो हुनेवाला छैन है। हाम्रो पिता पुर्खाहरू मरेर गए, कोही पनि जीवित छैनन् र एक दिन अवश्य हामी पनि मर्नेछौँ। अनि यहाँ पनि देखेको छ मानिसहरू मरेको घटना। अनि सबैलाई बाँच्न मन छ है, मर्न कसैलाई मन छैन है। अनि सबैलाई बाँच्न मन लाग्छ। अनि आज बिहानै म कोठामा प्रार्थना गरिरहेको थिएँ, तर बाहिर चाहिँ दुईजना आन्टीहरू चाहिँ आपसमा कुरा गर्दै हुनुहुन्थ्यो। ओहो, कति लामो लकडाउन भइसक्यो है, अनि नेपालमा हेर्नुहोस् न 14 जना पुगिसक्यो अरे। ओहो, हामीलाई पनि भेटाउने हो कि है, यसै मरिन्छ कि हो, कहिले खोल्छ होला यो लकडाउन, अब यत्तिकै मरिनु भयो है। मर्नलाई डर छ तिनीहरूलाई है। अनि सबैलाई बाँच्न मन छ, नत्र भने किन यो लकडाउन गर्नु पर्थ्यो अहिले? लकडाउन किन गर्नु पर्थ्यो यदि मानिसलाई मर्ने डर छैन भने? साँच्चै नै त्यसले मार्छ भनेर डराएर नै यो लकडाउन चाहिँ गरेको हो। अनि मानिसहरू विभिन्न कुराहरूद्वारा मर्छन्। यही खण्डमा पनि दुई तरिकाले मानिसहरू मरेको कुरा हामी यहाँ देख्न सक्छौँ। एउटा तरवारको धारले मारिएका छन्, अर्को चाहिँ धरहरा खसेर चाहिँ मरेका छन् है। अनि संसारमा पनि विभिन्न कुराहरूद्वारा मानिस मर्छन्। कोही भोकमरीले मर्छन्, कोही भूकम्पले मर्छन्, कोही बाढी पहिरोले मर्छन्, कोही रोग बिमारले मर्छन्। जस्तो कि अहिले कोरोनाले धेरै मानिसहरू मरिरहेका छन्, यसको त्रास चाहिँ फैलिएको छ। तर अब चाहिँ ध्यान दिएर सुन्नुहोस्, किन मरिरहेका छन् त? यसको सही जवाब चाहिँ बाइबलमा मात्र पाउन सक्छ, अरू कुनै पनि कुराले यसको सही जवाब दिँदैनन्। अनि सोध्यो भने भन्छन् यो त रीति हो, प्राकृतिक नियम हो भन्छन्, तर यो गलत हो। बाइबलले हामीलाई बताउँछ रोमी 6:23 पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु हो। पापले गर्दा संसारमा मृत्यु आएको हो। हामीले कमाएको कुरा चाहिँ, पापले कमाएको कुरा चाहिँ मृत्यु हो। अनि त्यो चाहिँ बाइबलले मात्र बताउन सक्छ। अनि तपाईँ यसबाट बाँच्न उम्किन सक्नुहुन्न, किनकि तपाईँले पाप गर्नुभएको छ। यदि तपाईँले पाप गर्नुभएको छैन भने तपाईँ मर्नु पर्दैन, तर तपाईँले पाप गर्नुभएको छ, त्यसैले तपाईँ मर्नुपर्छ। तर मेरो प्रश्न यो छ तपाईँलाई कि तपाईँ आजै यदि यही घडी मर्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? किनकि मृत्यु निश्चित छ है। अनि तपाईँ चाहिँ कहाँ पुग्नुहुन्छ? के तपाईँलाई निश्चयता छ कि तपाईँ आजै मर्नुभयो भने भन्न सक्नुहुन्छ म यही ठाउँमा पुग्छु भनेर?
विश्वासीहरूलाई यो पुरा निश्चयता छ, किनकि ख्रीष्ट येशू हाम्रो पापहरूको लागि मर्नुभयो अनि हामी उहाँमा सुरक्षित छौँ। हामी आजै मऱ्यौँ भने उहाँ कहाँ पुग्नेछौँ। तर तपाईँ कहाँ पुग्नुहुन्छ? स्वर्ग कि नरक? स्वर्ग चाहिँ पवित्र परमेश्वरको वासस्थान हो, त्यहाँ चाहिँ पापीहरू जान सक्दैनन् अनि पापको क्षमा नपाइकन स्वर्ग जान सकिँदैन। त्यसैले तपाईँको निम्ति एउटै ठाउँ बाँकी रहन्छ, त्यो चाहिँ नरक हो। त्यसैले गम्भीर भएर विचार गर्नुहोस् तपाईँ यी दिनहरूमा चाहिँ। अनि तपाईँ यदि आजै मर्नुभयो भने है, कोरोनाले मर्नुपर्छ भन्ने छैन, तर अरू विभिन्न कारणले हामी मर्न सक्छ, हाम्रो मृत्यु हुनसक्छ। हामीले नसोचेकै घडी है, हामीले यो सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। अहिले जुन संसारका मानिसहरू छन्, जुन घटना भइरहेका छन्, यो सोचेको पनि थिएन कसैले यस्तो हुन्छ भनेर, तर अचानक मानिसहरू मरिरहेका छन्। अनि तपाईँ र म पनि एक दिन मर्नुपर्छ। अनि यो निश्चय त परमेश्वरको वचनले बताउँछ कि पापको ज्याला मृत्यु हो, तपाईँ मर्नै पर्छ। तर मरेपछि म कहाँ जान्छु भनेर निश्चित हुनुहोस्। अनि नम्बर 5मा चाहिँ हामी हेरौँ, अनन्त विनाशबाट बाँच्न साँचो पश्चाताप गर्नुपर्छ। अन्तिम बुँदा चाहिँ यो छ, अनन्त विनाशबाट बाँच्न साँचो पश्चाताप गर्नुपर्छ। पद 3 र 5लाई हामी एकचोटि हेरौँ। यहाँ प्रभु येशू ख्रीष्टले नै भन्दै हुनुहुन्छ है, प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई भन्दछु होइन, तर तिमीहरूले के गरेनौ? पश्चाताप गरेनौ भने तिमीहरू सबै त्यही प्रकारले के हुन्छौ? नाश हुनेछौ है। अनि 5मा नि हेर्नुहोस्, फेरि दोहोऱ्याउनुहुन्छ, एकदम महत्त्वपूर्ण छ, गम्भीर छ यो कुरा चाहिँ, त्यही भएर उहाँले दोहोऱ्याउँदै हुनुहुन्छ, म तिमीहरूलाई भन्दछु होइन, तर तिमीहरूले के गरेनौ? पश्चाताप गरेनौ भने तिमीहरू कतिजना सबै त्यही प्रकारले के हुन्छौ? नाश हुनेछौ। त्यसैले अनन्त यो विनाशबाट, नाश हुनुबाट बच्नलाई चाहिँ पश्चातापको खाँचो छ भन्ने हामी यहाँ देख्न सक्छौँ। के ती मानिसहरू जुन अहिले चीनमा मरे त्यो चाहिँ बढ्ता पापी भएको कारणले मरेका हुन् त? धेरै मान्छे मरे। अनि के ती अमेरिका मानिसहरू चाहिँ नेपालका भन्दा धेरै पापी भएको कारणले मरेका हुन् त? है, तपाईँलाई के लाग्छ है? अनि काम गर्ने ठाउँमा अनि अन्त बाहिर पनि यो कुरा सुनिन्छ, त्यहाँको मानिसहरूले यस्तो कुराहरू खाए, त्यस्तो कुराहरू खाए, अनि तिनीहरूले गर्दाखेरि हामीले यो दुःख भोग्नु परेको, चिनले यस्तो गर्यो, दुःख चाहिँ हामीले भोगेका हौँ, त्यस कारण तिनीहरू धेरै मरे। अथवा त्यो भूकम्प आउँदाखेरि त्यहाँ चाहिँ जहाँ धेरैजना मरे त्यहाँ चाहिँ तिनीहरू बढी पापी भएको कारणले मरेका भन्ने मान्छेको सोचाइ छ। तर होइन, एकछिन ध्यान दिनुहोस्, तिनीहरू बढ्ता पापी भएको कारणले मरेका होइनन्। न त तपाईँ अहिले बाँच्नु भएको छ, त्यो चाहिँ तपाईँ धर्मी भएर बाँच्नु भएको होइन, तर परमेश्वरले मौका दिनुहुन्छ जहिले पनि है। परमेश्वरले तपाईँलाई मौका दिँदै हुनुहुन्छ, ध्यान दिनुहोस्। यहाँ ख्रीष्टले यसरी भन्दै हुनुहुन्छ 3 पदमा है, पश्चाताप गरेनौ भने है, पश्चाताप गरेनौ भने, अनि यही कुरालाई फेरि दोहोऱ्याउनुहुन्छ 4मा पनि 5मा पनि, पश्चाताप गरेनौ भने है, त्यहाँ चाहिँ अकरणमा यो राखिएको छ, गरेनौ भने चाहिँ नाश हुन्छ, तर गर्यो भने चाहिँ नाश हुनुपर्ने छैन। यहाँ तपाईँको भाग छ, कुन चाहिँ रोज्ने तपाईँले, रोजाइ छ तपाईँलाई, पश्चाताप गर्ने कि नगर्ने। उहाँ जबरजस्ती कहिले पनि गर्नुहुन्न। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, सारा मानिसहरूको लागि उहाँ मर्नुभयो, तर उहाँ मर्दैमा सबै मानिसहरू चाहिँ बाँच्छन् भन्ने होइन, तर त्यहाँ मानिसको भाग पनि छ। उसले व्यक्तिगत रूपमा नै त्यहाँ त्यो विश्वास गर्नुपर्छ अनि आफ्नो पापहरूदेखि पश्चाताप गर्नुपर्छ। साँच्चै तपाईँहरू जो सुन्दै हुनुहुन्छ अनि जो लामो समयदेखि प्रभुको वचन सुन्ने मौका पाउनुभएको छ है, तपाईँहरू याद गर्नुहोस्। अनि अझै पनि तपाईँले आफ्नो हृदयहरू कठोर पारिरहनु भएको छ। परमेश्वरको वचन सुनेको धेरै समय भइसक्यो, तर पनि आफ्नो हृदयलाई कठोर पार्नुभएको छ। परमेश्वरको वचनलाई ध्यान दिनुभएको छैन, आफ्नै पाप र अपराधमा रमाइरहनु भएको छ। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है। अनि हुनसक्छ तपाईँको निम्ति यो अन्तिम मौका हुनसक्छ, थाहा छैन, भोलिको दिन हामीले देखेको छैनौँ है, हामी कसैले भोलिको विषयमा जान्न सक्दैनौँ। तपाईँको लागि यो अन्तिम मौका हुनसक्छ। दोस्रो पत्रुस 3:9 यसरी लेखेको छ, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ। परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो पापलाई घृणा गर्नुहुन्छ, तर पापी मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ।
उनीहरू नाश भएको चाहनुहुन्न, तपाईँ नाश भएको चाहनुहुन्न, तपाईँलाई मौका दिँदै हुनुहुन्छ है। नेपालका एक एक व्यक्तिहरूलाई मौका दिँदै हुनुहुन्छ है। भोलि हामीले देखेकै छैनौँ, त्यसकारण चाहिँ आजै तपाईँलाई मौका छ अनि तपाईँ बाँच्न सक्नुहुन्छ, तपाईँ विनाशमा पुग्नु पर्दैन। अनि परमेश्वरले तपाईँलाई प्रेम गर्दै हुनुहुन्छ। अनि कुन चाहिँ कुराले तपाईँलाई रोकिरहेको छ विश्वास गर्नको निम्ति? अनि कसलाई तपाईँले आफ्नो हृदयमा मूर्ति बनाएर राख्नुभएको छ है? आजै फर्किनुहोस् अनि आजै आफ्नो पापहरूदेखि पश्चाताप गरेर परमेश्वरतर्फ फर्किनुहोस्, घुँडा टेक्नुहोस्, आफ्नो मन फिराउनुहोस्। पश्चाताप भनेको त्यही हो, मन फिराउनु है। प्रेरित 20:21 यसरी भन्नुभएको छ पावलले कि मैले दुवै यहुदी र ग्रीकहरूलाई परमेश्वरतर्फ मन फिराउनुपर्छ र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ भनी यत्नपूर्वक गवाही दिइरहे। परमेश्वरतर्फ चाहिँ आफ्नो मन फिराउने हो अनि प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नुपर्छ। जुन ठाउँमा तपाईँ गइरहनु भएको छ त्यसबाट फनक्क फर्किनु हो, जीवित परमेश्वरतिर बाट तर्फ फर्किने हो है। तपाईँको अधर्म पापहरूदेखि है, त्यसबाट चाहिँ जीवित परमेश्वरतर्फ फर्किनुहोस्, घुँडा टेक्नुहोस्, आफ्नो पापहरू स्वीकार गर्नुहोस् र परमेश्वरतर्फ आउनुहोस् अनि तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। होइन भने परमेश्वरले यहाँ कडा चेतावनी दिँदै हुनुहुन्छ। ख्रीष्टले आफैले यसरी कडा चेतावनी दिनुभयो कि उहाँले यसरी भन्नुभयो, होइन तर तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै है, एक दुईजना होइन तर सबै नै यही प्रकारले नाश हुनेछ। शरीरको कुरा मात्र होइन तर आत्मा पनि अनन्त अनन्तसम्मलाई चाहिँ नरकमा परमेश्वर जीवित परमेश्वरदेखि अलग भएर चाहिँ त्यहाँ नरकमा पुग्नुपर्छ भनेर बाइबलले बताएको छ। मृत्युपछि त्यहाँ अरू कुनै पनि उपाय छैन तपाईँलाई, तपाईँ न्यायमा जानुपर्छ। यदि तपाईँको आत्मा बाँचेको छैन, तपाईँको पाप र अपराध क्षमा भएकै छैनन् भने तपाईँ त्यही ठाउँमा जानुपर्छ जहाँ चाहिँ रुवाबासी दारा किटाइ हुन्छ भनेको छ। अनि त्यो चाहिँ क्षणभरको लागि होइन तर अनन्त अनन्तसम्म कहिले नटुङ्गिने, जहाँ एक थोपा पानी पनि पाउँदैन भनेर बाइबलले हामीलाई बताउँदछ। त्यसैले तपाईँले आज सुन्नुभयो है, अनि सबै मानिस पापी छन् अनि हामी अरूसँग तुलना नगरौँ कि मैले त यस्तो धर्मको काम गरेको छु, असल कामहरू गरेको छु, त्यसै मलाई स्वर्ग पुऱ्याइहाल्छन् भनेर नसोच्नुहोस्। तर परमेश्वरको वचनले हेर्नुहोस्, परमेश्वरको मापदण्डले नाप्नुहोस्, तपाईँ चाहिँ घटी भेटाउनुहुनेछ। सबै नै मानिस पापी छन् र एक दिन मर्नै पर्छ। अनि मृत्यु पश्चात यदि पापहरूको क्षमा भएन भने अनन्त विनाश मात्र बाँकी रहन्छ तपाईँको लागि। त्यसैले तपाईँहरू जो लामो समयदेखि सुन्दै हुनुहुन्छ अथवा जो पहिलोचोटि सुन्नुभयो अनि तपाईँलाई पनि मौका छ। प्रभु येशू ख्रीष्ट जो आजभन्दा 2000 वर्ष अगाडि है यस संसारमा आउनुभयो अनि उहाँले तपाईँको र मेरो पापहरूको मूल्य अनि आफ्नो शरीरमा दण्ड लिएर चाहिँ पुरा गरिदिनु भयो। उहाँको रगतले हाम्रो सबै पापहरू क्षमा गर्न सक्छ भनेर बाइबलले बताउँछ। तपाईँले छुटकारा पाउन सक्नुहुन्छ यदि तपाईँले साँचो हृदयदेखि आफ्नो पापहरूदेखि पश्चाताप गर्नुभयो र प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर विश्वास गर्नुभयो भने आजै यही घडी तपाईँ त्यो विनाशबाट चाहिँ बाँच्न सक्नुहुन्छ। त्यसैले हामीले हेऱ्यौँ लूका 13 अध्यायमा कि पश्चाताप नगर्ने पापीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको गम्भीर चेतावनी। त्यसैले विनाशबाट बाँच्न चाहिँ पश्चाताप गर्नै पर्छ भनेर यहाँबाट सिके हुन्छ। तपाईँहरूलाई सबलाई वचनबाट आशिष मिलेको होस्। हुन्छ, धन्यवाद।